हेलो गाइस, नमस्ते। 2082 सालको चाहिँ यहाँहरूलाई दिपावलीको हार्दिक मङ्गलमय शुभकामना। जो जहाँ हुनुहुन्छ हैन, सबैजना खुसी रहनुहोला अनि जहाँ जस्तो हुनुहुन्छ राम्रोसँग दिपावली मनाउनुहोला। अनि आज चाहिँ विशेष चाहिँ अब लक्ष्मी पूजाको दिन हो। अनि लक्ष्मी पूजाको दिन चाहिँ हामी पूजा गर्नको लागि रेडी हुँदैछौँ। अनि एउटा सानो मिनी भ्लग बनाउँ न त भनेर चाहिँ म चाहिँ बनाउन गइरहेको छु। अनि अब मैले यता सबै सरसफाइ पनि गरिसकेँ होइन। अनि मेरो छोरी पनि यहाँनिर रेडी भइसकेको छ। अब लक्ष्मी, मेरो मेन लक्ष्मी भनेको त मेरो छोरी नै हो।
Happy Tihar.
ल सबैजनालाई ह्याप्पी तिहार भनिदिनुहोस् अब
Happy Tihar everyone.
Everyone. अनि बाबालाई चाहिँ के भन्छौ?
Happy Tihar मेरो प्यारो बाबा।
ल ह्याप्पी तिहार मेरो प्यारो बाबा अरे मेरो छोरीले होइन। बाबालाई पनि उसले विस गरिसक्यो। हामीले चाहिँ यो बेला चाहिँ बाबालाई, उसको बाबालाई पनि मिस नगर्ने कुरै भएन। अनि अब उहाँ त अहिले परदेशमा हुनुहुन्छ होइन। अब योसँग 2 साल भयो हामीले तिहार नमनाएको। अब कुनै समय आउँछ होला। अनि अब यस्तै हो। अनि अब आफ्नो यो अनुसार मनाउने हो नि त हामीले लक्ष्मी पूजा पनि कसैले भव्य गर्नुहुन्छ होइन, कसैले चाहिँ अब सिम्पल पनि गर्नुहुन्छ। म चाहिँ एकदमै सिम्पल साधारण होइन, त्यस्तो म यस्तो भव्य देखाउने त्यो गर्ने पनि छैन। एउटा हाम्रो संस्कार हो, एउटा कल्चर हो अब लक्ष्मी पूजा गर्नको लागि। अनि त्यही भएर आफ्नो जे छ त्यही गरेर गर्ने हो पूजा चाहिँ। अनि म चाहिँ त्यसरी नै गर्न लागिरहेको छु। अनि यतातिर पनि मैले अब सरसफाइ गरेर हामी रेडी छौँ होइन। अनि अब रङ्गोली बनाउनु छ। अनि छोरीले रङ्गोली बनाउने अरे। अनि त्यसपछि यतातिर मैले यता रेडी गर्दैछु। अनि अहिले म तपाईँहरूलाई देखाउँछु है त के के हुन्छ। ल छोरी चाहिँ अब यहाँनिर रङ्गोली बनाउनको लागि रेडी भएर बसिसकिन्। अब स्वयंमीको छोरीको हेर्नु पर्यो नि त रङ्गोली बनाएको। ल रेडी गरौँ है त हस्।
उयो रातो पो रहेछ।
ल छोरीले यहाँ रेडी गर्दैछ। अब यता हाम्रो घरपट्टि दिदीले बनाइसक्नुभयो। ल छोरी चाहिँ यहाँनिर रङ्गोली बनाउँदैछ, म चाहिँ यहाँ बसेर ऊ हेर्दैछु है। यहाँनिर छोरीले चाहिँ येल्लो त त्यो हो, ए अँ येल्लो पनि छ नि त। ल बनाऊ बनाऊ। हजुर रङ्गोली चाहिँ यसरी रेडी हुँदैछ। छोरीले अब बनाएको, उसलाई जस्तो आउँछ त्यस्तै उसलाई सिकाउनु पऱ्यो नि त, उसले बनाउँदैछ मेरो छोरीले। ल छोरीले बनाइ पनि सकिन्। दियो बलेको त खै देखिएन त हौ छोरी, त्यो त लाइटले। ल यता हाम्रो बत्ती बलिसकेको छ। ल छोरी चाहिँ टिका लगाइँदैछ, टिका लगाइदेऊ
हाँस मनाउँछु कि
लक्ष्मी भगवान्लाई,
लगाउनै आउँदैन।
त्यसै टसाइदेऊ न, निधारमा टसाइदेऊ न।
थोरै थोरै
ल अब फुलहरू छर्क त, फुलहरू लगाइदेऊ।
मैले त्यत्रो गरेको। लक्ष्मीको आँखामा पो परेछ टिका।
लक्ष्मीको आँखामा परेछ। ए ल अब बत्ती बालिहाल्यो है। अब उतो यो के अरे पर्ख है।
मेरो बाबाले धेरै सुख दिन्छ लक्ष्मी।
ल आमै मेरो बाबालाई धेरै सुख दिनु ल लक्ष्मी। अरे मेरो छोरी कति मायाले यता हेर त। आमै मेरो छोरी ल लु उ गर्नु। अनि त्यो फुटुसमा गाडिदिनु हौ, त्यहाँ फुटुसमा घोच्नु हौ त्यो हो। ल अब ढोग्नु लक्ष्मीलाई। ल ल अनि पूजा पनि अब छोरीले गरिसकिन्। अब चाहिँ म गर्छु होइन। अब मेरो त खै छोरीले खिच्छिन् कि खिच्दैनन्, म गर्नु पर्यो।
हजुर नि जान्दैन मलाई आउँदै आउँदैन।
अनि हाम्रो त लक्ष्मी पूजा चाहिँ यस्तै हुन्छ है, यस्तै हाम्रो त सिम्पल हुन्छ है, केही छैन यी टक्क। यो चाहिँ मेरो बुढाको गिटार हो। उहाँले यहाँ कला क्षेत्रमा लाग्दाखेरि यो एकजना दाइले गिफ्ट दिनुभएको थियो। अनि हुनु त हार्मोनियमहरू पनि थियो, त्यो सबै कोही कता पुग्यो, कोही बेचिदिउँ, कोही के भयो क्या। अनि यो चाहिँ मेरो बुढाले एल्बम निकाल्नु भएको थियो नि त गायनमा उत्साह भन्ने, त्यो पनि त्यो हो यो माथिको चाहिँ। अनि यस्तै हो आफ्नो उयो अनुसार गर्ने। म चाहिँ यसैमा खुसी मिल्छ क्या मलाई चाहिँ योमा। अनि आज हामी यसरी पूजा गर्दैछौँ ल।
ल छोरीले रङ्गोली पनि बनाइसक्यो होइन, अनि उसले पूजा पनि गरिसक्यो। मैले भिडियो खिच्दै, अब म चाहिँ आफै मेरो खिच्दैछु, अब म गर्छु होइन। मेरो चाहिँ लक्ष्मी पूजा यस्तो हुन्छ है, मेरो त केही हुँदैन खासै, एकदम सिम्पल विधि हो। यो गिटार चाहिँ मेरो बुढाको एकदम फेभरेट हो भन्दा पनि गिफ्ट आएको होइन। उहाँ आफ्नो गीत सङ्गीतमा लाग्दाखेरि एकदम धेरै बजाउनुहुन्थ्यो। अब अहिले त विदेशमा हुनुहुन्छ, अनि त्यही पनि मलाई सम्झना आउँछ नि। यो गिटारहरू चाहिँ म जहिले पनि लक्ष्मी पूजा यस्तोहरूमा जहिले पनि म राखेर पूजा गर्छु क्या, मेरो हस्बेन्डको उयो हो नि त।
मेरो डान्स आइकनको जितेकोमा टिका नै लगाएको छैन।
लाउनु पर्दैन छोरी, त्यो तिम्रो ऊ हो, त्यही भएर मैले राखिदिएको ल। हस् ल के बनाउनु भयो? ल अब हाम्रो चाहिँ पूजा पनि सकिसक्यो होइन, अब हामी ल खाऊ।
केरा खान्छु ल,
अनि पूजा पनि सक्यो, आजको लक्ष्मी पूजा हाम्रो यस्तै रह्यो।
सकिसक्यो त।
हामी चाहिँ अब हिँड्यौँ तिहारको पूजासुजा गरिसकेर।
देउसीरे बनाउँदै आहाई झिलिमिली बत्ती ए चिप्लो बाटो
देउसी रे देउसुरे। ल भट्ट्याउ आमा छोरी। अनि
ए छानामाथि घिरौला
हजुर, अनि घर अनि के ए
नि अनि छानामाथि घिरौला के थियो के थियो के थियो बिर्सेँ।
हजुर के छानामाथि घिरौला के के दिन्छौ हेरौला होला नि। ल अब हामी चाहिँ सकिएर पनि डुल्न हिँड्यौँ है। अब यस्तो रमित भइरहेछ बाहिर त, अब तिहारले झिलिमिली भइरहेको छ।
तल
अब यता एक खन्को लाउनुपर्छ, अनि त्यही हो,
ए छानामाथि घिरौला देउसी के के दिन्छ।
के के दिन्छौ हेरौला। भर्खर पूजा गर्दै हुँदो रहेछ भाउजूले चाहिँ। लु ल सुयङमी घन्टी बजाउँदा लु। भाउजूले दामी रङ्गोली बनाउनु भएछ हौ यहाँनिर, नि अरू कसैले बनाएन कि क्या हो? हजुर
उँभोकोले बनाएको उँभोको
ए
देउसुरे कराउँदै ए भन भन भाइ हो देउ।
हाम्रो भाउजूको चाहिँ यहाँ सुरु हुँदैछ भर्खर, म चाहिँ सकेर आइसकेँ। एकदम खतरा बनाउनु हुन्छ अनि के टाइम लागिहाल्छ नि। एकदम दामी छ है लक्ष्मी पूजाको।
अनि नागा पनि नाच।
यता छोरीको नाच जाँदैछ, मेरो छोरी डान्स दिएको दिएकै छिन्।
आहै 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 आहै
नेपाली नाच्नु आउने, छोरी नाच्ने, आज लक्ष्मी हो नि त।
होइ हाँ